Nepalisite.com न्युजमा स्वागत छ। म तुलसी बस्नेतको। आज मिति 2067 साल वैशाख 16 गते, तदनुसार मे महिनाको 30 तारिक सन् 2010। अब सुरु गरौँ साप्ताहिक गतिविधि समेटेको खबर नेपालीसाइट.com न्युजमा। संविधान सभाको म्याद एक वर्ष थपियो, नेपाल समाचार पत्र दैनिक लेख्छ। प्रधानमन्त्रीको राजीनामा प्रमुख शर्त बनाएको एकीकृत नेकपा माओवादी र प्याकेजमै समाधानको अडानमा रहेका सत्तारूढ कांग्रेस र एमाले बीच अन्तत्व मध्यममार्गी सहमति भएको छ। फलस्वरूप संविधान सभाको कार्यकाल शुक्रबार राति एक वर्षको लागि थपिएको छ। उनीहरूबीच शान्ति र संविधान निर्माणका बाँकी काम मिलेर अघि बढाउने र राष्ट्रिय सहमतिको सरकारको लागि प्रधानमन्त्रीले अविलम्ब राजीनामा दिने सुनिश्चितता भएपछि सहमति भएको हो। सहमति अनुसार प्रधानमन्त्रीले आउँदो सोमबारभित्र राजीनामा दिने सम्भावना रहेको छ। सहमतिमा पुग्न दलहरूले गरेको ढिलाइको कारण संविधान सभा विधिवत रूपमा अन्त हुन करिब 17 मिनट बाँकी रहँदा शुक्रबार राति 11:43 जाँदा संसदको बैठक बसेको थियो। म्याद थपको प्रक्रिया पूरा गर्न बसेको दुई बैठक सकिँदा 1:30 बजेको थियो। प्रधानमन्त्रीको राजीनामामा सत्तारूढ दल एमाले भित्र विभाजन, नागरिक दैनिक लेख्छ। प्रधानमन्त्री माधव कुमार नेपालले राजीनामा गर्ने नगर्ने विषयमा प्रमुख सत्तारूढ घटक एमालेमा विवाद बढेको छ। सुरुदेखि नै सरकारको पक्ष विपक्षमा विभाजित एमाले नेताहरूको विवाद संविधान सभाको कार्यकाल सकिनै लाग्दा सडकमा छताचुल्ल भएको थियो। संस्थापन पक्षले निकटवर्ती सभासदहरू मार्फत शुक्रबार दिनभर जसो प्रधानमन्त्रीलाई राजीनामा गर्न दबाब दिएको थियो। माओवादी सरसामु झुकेर प्रधानमन्त्री राजीनामा गर्न नहुने अडानमा रहेको नेपाल ओली पक्षले भने पार्टीको संस्थागत निर्णय विरुद्ध सहमति गरेमा अध्यक्षलाई नै कारवाही गर्ने सम्म चेतावनी दिएको थियो। खनाल निकट सभासदहरूले संविधान सभा जोगाउने मूल्यमा प्रधानमन्त्रीको पद महत्वपूर्ण नभएको बताएका छन् भने नेपाल र ओली पक्षका नेताहरूले त्यसो गर्नुहोस् माओवादी सामु आत्मसमर्पण गर्नु बराबर रहेको बताएका छन्। शनिबार मनाइयो गणतन्त्र दिवस, नेपाल समाचार पत्र दैनिक लेख्छ। सरकारले शनिबार गणतन्त्र दिवस भव्यताको साथ मनाएको छ। अन्तरिम संविधान मार्फत नेपालबाट राज संस्था हटाएको दिन ज्येष्ठ 15 गते गणतन्त्र घोषणा गरेको दिनलाई नेपालमा गणतन्त्र दिवसको रूपमा मनाइन थालिएको हो। यस अवसरमा शनिबार सैनिक मञ्च टुँडीखेलमा राष्ट्रपति डाक्टर रामवरण यादव, उपराष्ट्रपति परमानन्द झा, प्रधानमन्त्री माधव कुमार नेपाल, संविधान सभाका अध्यक्ष सुभाष नेमाङको प्रमुख आतिथ्यमा गणतन्त्र दिवस भव्यताका साथ मनाइएको छ।
सबैले मन खोलेर भन जय जय नेपाल, जय जय नेपाल। सबैले मन खोलेर भन जय जय नेपाल, जय जय नेपाल। भन्यौ कि भन्यौ नेपाल सुन्दर सागर विशाल, होइन भने नेपाली सबैले मन खोलेर भन जय जय नेपाल।
अबको खबर मनोरञ्जन जगतबाट। चर्चित गायक शिव परियारले आफ्नो एल्बम विमोचन गरे। चर्चित गायक शिव परियारले आफ्नो नयाँ सांगीतिक कोसेली क्या दामी श्रोतामाझ ल्याएका छन्। गत साता म्युजिक नेपालको म्युजिक स्कुलमा विमोचन गरिएको क्या दामी एल्बममा 8वटा गीत समावेश गरिएको छ। उक्त एल्बममा संगीत दिएका छन् चन्द्रप्रसाद काफ्लेले भने एल्बममा शब्द रचना रहेको छ गीतकार राजेन्द्र थापाको। विमोचनका दिन प्रमुख अतिथि थिए शिव परियारका सांगीतिक गुरु चन्दन कुमार श्रेष्ठ, जो शास्त्रीय संगीतका ज्ञाता पनि हुन्। विश्वेश्वर प्रसाद कोइरालाको कृति मोदी आइनमा नाटक मञ्चन। चर्चित लेखक एवं राजनीतिज्ञ विश्वेश्वर प्रसाद कोइरालाको अत्यन्त चर्चित उपन्यास मोदी आइनलाई नाटकको रूपमा गत साता सांस्कृतिक संस्थान जमलको आयोजनामा मञ्चन गरियो। नाटकका परिकल्पनाकार एवं निर्देशक वीरेन्द्र हमाल हुन्। करिब 41 जना रंगकर्मीहरूले अभिनय गरेको नाटक मोदी आइनको उद्घाटन संस्कृति मन्त्री डाक्टर मिनेन्द्र रिजालले गरेका थिए। नाटकले मान्छेलाई ठूलो होइन असल बन्नुपर्छ, ठूलो मानिस धेरै थरीका हुन्छन् तर असल मानिस एकै थरीका मात्रै हुन्छन् भन्ने सन्देश दिएको छ। साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाको मोदी आइन जस्तो कृतिमा नाटक मञ्चन गर्न पाएकोमा नाटक निर्देशक वीरेन्द्र हमालले गर्व महसुस गरेको बताए।
यो आफ्नो ढङ्गले जुन महाभारतको सिन तपाईँहरूको दिमागमा आउँदाखेरि जुन आउँछन्, इन्डियन आउँछन्, यो मैले मेरो आफ्नो इमेजिनेसनमा महाभारतको सिन मैले क्रिएट गरेको छु। पक्कै पनि तपाईँहरूलाई राम्रो लाग्छ होला। यसमा मेलोड्रामा पनि छ, अलिकति रियलिस्टिक पनि छ र त्यसको रियलिस्टिक र रियलिस्टिकको बिचमा मैले काम गरेको छु।
हवस् त, यो साताको लागि nepalisite.com news यति नै। यदि तपाईहरुको सल्लाह सुझाव वा समाचारहरू भए हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ। nepalisite@gmail.com। खबर र मनोरञ्जनका लागि सधैँ भिजिट गर्नुहोस् a complete e magazine nepalisite.com। नमस्कार।